जय राधा श्री कृष्ण। म आज हजुरहरू समक्ष श्रीमद् भगवद् गीताको 15औं अध्यायको 7औं श्लोकको बारेमा केही कुराहरू हजुरहरूको जानकारीको लागि निवेदन गर्दैछु। यो अध्याय पुरुषोत्तम युगसँग चाहिँ सम्बन्धित छ। पुरुषोत्तम भन्नाले उनै परम परमेश्वर श्री कृष्ण अथवा विष्णुको अवतारको चाहिँ नि रूप चाहिँ नि हो। र यसमा मोटामोटी रूपले कुरा के आउँदछ भनेदेखि भगवान श्री कृष्ण आफूले नै चाहिँ नि आज्ञा गर्नुभएको छ गीतामा, म प्रत्येक जीवको आत्मामा चाहिँ नि रहन्छु भनेर। त यसको मतलब के भनेदेखि प्रत्येक जीव उसको शरीरको, उसको अथवा देहको एकदम नियन्त्रक हो। उनै प्रभुद्वारा जीव सञ्चालन हुन्छ र भगवान श्री कृष्णकै देनद्वारा चाहिँ नि विभिन्न संस्कारहरू राम्रो नराम्रो जीवमा चाहिँ नि उत्पन्न चाहिँ नि भएको चाहिँ नि हुन्छ। त्यस्तै गर्दाखेरि मानिसहरू चाहिँ नि अथवा प्रत्येक जीव चाहिँ नि मर्न लाग्दाखेरि भगवान श्री कृष्णप्रति चाहिँ नि शरणागति भएर अथवा उहाँको शरणमा परेर कीर्तन, ध्यान, योग इत्यादि इत्यादि चाहिँ नि गरेको खण्डमा त्यस्तो जीवको निधन भइसकेपछि कृष्णधाममा अथवा गोलोक वृन्दावनमा चाहिँ नि त्यस्तो जीवको चाहिँ नि निवास हुन्छ अथवा भगवान श्रीकृष्णको चाहिँ नि एकदम सान्निध्यमा चाहिँ नि त्यस्तो जीव चाहिँ नि जान्छ, त्यस्तो योनिमा चाहिँ नि जन्म चाहिँ नि हुन्छ अर्को जन्ममा। र अब यदि चाहिँ नि यसको उल्टो मर्ने बखतमा चाहिँ नि जीवले चाहिँ नि कुकुर बिरालोको जस्तो चाहिँ नि त्यस किसिमको संस्कार, त्यस किसिमको बुद्धि यदि लिने हो भनेदेखि कुकुर बिरालाकै चाहिँ नि योनिमा चाहिँ नि उसको चाहिँ नि जन्म चाहिँ नि हुन्छ। त्यसले गर्दाखेरि अब मानिस मरेपछि चाहिँ नि उसको सम्पूर्ण जीवन चाहिँ नष्ट हुन्छ भन्ने चाहिँ नि होइन। स्थूल शरीर गाडिएर वा जलेर खत्तम हुन्छ, तर उसको आत्मा चाहिँ नि अर्को योनिको चाहिँ नि आत्मामा चाहिँ नि स्थानान्तरण हुन्छ। भगवद् गीताले चाहिँ नि यो कुरो सन्देश चाहिँ नि हामीलाई चाहिँ नि दिएको छ। त्यसले गर्दाखेरि अब गतिलो संस्कार चाहिँ नि जीवमा चाहिँ नि हुनु पर्यो। अर्को गतिलो योनिमा चाहिँ नि जानलाई गतिलो व्यक्ति बन्नको लागि त यो भाग 15 श्रीमद् भगवद् गीताको जुन पुरुषोत्तम युग छ त्यसले चाहिँ नि यही सन्देश चाहिँ नि दिन्छ। यति भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।